यस तक्दाह सार्वजनिक भवनबाट जुन चाहिँ बाँसभूमि जुन चाहिँ च्यानलको माध्यममा हामी बोल्नुपर्ने जुन चाहिँ एउटा आवश्यकता आयो है, त्यसको कारण चाहिँ के हो भनेदेखिलाई हिजो मात्र तक्दाह ग्लेनव'र्न समष्टि युवा मोर्चाको चाहिँ पूर्ण रूपमा विघटन भए भन्ने जुन एउटा खबर आएको छ है, त्यसले चाहिँ के एउटा नेगेटिभ मेसेज गयो भनेदेखिलाई चाहिँ तक्दाह ग्लेनव'र्न समष्टि युवा मोर्चा भन्ने बित्तिकै समूह रूपमा चाहिँ अब एकदमै पूर्ण रूपमा नै विघटन भएको उहाँहरूले जुन एउटा विचार प्रश्न राखेको छ, त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ तक्दाह ग्लेनव'र्न समष्टि युवा मोर्चा चाहिँ पूर्ण रूपमा विघटन चाहिँ भएको होइन। उहाँहरूको आफ्नो विचारले, उहाँहरू दुई तिनजनाको आफ्नो मतले, उहाँको आफ्नो के विचारधारणा लिएर चाहिँ उहाँहरू जानुभएको मात्र हो। हामी त्यसमा उहाँहरूलाई त्यो नराम्रो दोष पनि लगाउँदैन, किनभनेदेखिलाई यो एउटा राजनीतिक गर्ने आफ्नो आफ्नो विचारहरू हुन्छ है। त्यसैले गर्दा जति पनि हामी रहेको युवा मोर्चाहरू छौँ, हामी अभियसली जुन चाहिँ विनय खेमालाई नै सघाउने हामीले जुन चाहिँ निर्णय लिएको छौँ र आउँदो दिनहरूमा पनि विनय खेमालाई नै सघाउने हामीले जुन चाहिँ एउटा अठोट गरेका छौँ। र जुन चाहिँ यो अहिले पार्टीमा खेमा भन्ने कुरा चाहिँ एकदमै नराम्रो प्रथा बसेर गएको छ र जुन चाहिँ हाम्रो साथीहरूले जुन चाहिँ खेमा बदलिने काम गर्यो त्यसमा हाम्रो भन्नु केही पनि छैन। विशेष गरी जब एउटा सङ्गठनको कुनै पनि विङ्स विघटन हुन्छ भनेदेखिलाई पूर्ण रूपमा त्यो सङ्गठनभित्रको एक्जिक्युटिभ मेम्बरदेखि लिएर डल्लैलाई लिएर गर्नुपर्छ प्रथमत होइन। त्यो कुरो भएन, उनीहरू डाइरेक्टली गएर प्रेसमा गएर प्रेसिडेन्ट सेक्रेटरीले रेजिग्नेसन भन्ने कुरा गरेपछि चाहिँ त्यो गरिसके बाद मात्रै हामी सबैलाई यहाँ मेसेज आउँदाखेरि चाहिँ हामी त्यसले गर्दा हामी चाहिँ पूर्ण रूपमा भन्छौँ त्यो विघटन चाहिँ सायद उनीहरू दुईजनाले मात्र गरेको जस्तो चाहिँ हामीलाई महसुस लाग्यो। किनभनेदेखिलाई हामी 25-30 जनाको जुन चाहिँ एउटा युनिटी छौँ है, त्यसमा हामी 25-30 जना युनिटीमा हामी रहेको जति पनि छ उहाँहरूले त्यस जग्गामा गएर हामी पनि थियौँ, हामी पनि त्यसमा सहयोग गर्छौँ भनेर भनेको छौँ न। त्यसैले गर्दाखेरि चाहिँ हामी यस च्यानल माध्यमबाट चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई तक्दाह ग्लेनव'र्न समष्टि युवा मोर्चा चाहिँ विघटन भएको थिएन, भएको छैन र हुने छैन पनि।
विगत 1 तारिकको दिन जुन चाहिँ तक्दाह डिटिपिएलआई तक्दाह युनिटले रिजाइन गर्यो भन्ने जुन चाहिँ एउटा उहाँहरूले पनि प्रेस रिलिज गरेर दिनुभएको थियो। यसमा हामी के क्लियरिफाई गर्न चाहन्छौँ भन्दाखेरि एज अ भाइस प्रेसिडेन्ट हाम्रो त्यो सँगसँगै हाम्रो अरू एक्जिक्युटिभहरू जुन चाहिँ छन् यिनीहरूलाई यस विषयमा एकदमै केही पनि ज्ञान छैन। उहाँहरूले जुन चाहिँ रिजाइन दिनुभएको त्यो टोटल्ली उहाँ दुईजनाले दिनुभएको थियो। र अब हाम्रो उहाँलाई के हुन्छ भन्दाखेरि उहाँहरूले त्यो यदि उहाँको व्यक्तिगत रूपले उहाँले रिजाइन दिनु थियो भने उहाँहरूले विशेष गरेर यहाँ हाम्रो जुन चाहिँ एक्जिक्युटिभहरू थियो त्यो डिटिपिएलयुको जुन चाहिँ युनिट छ त्यो अघि आएर उहाँहरूले दिनु सक्नुहुन्थ्यो। तर उहाँहरूले जुन चाहिँ त्यो प्रेस रिलिज गरे जुन चाहिँ तक्दाह युनिटको डिटिपिएलआईको तक्दाह युनिट डल्लैले रिजाइन गर्यो र अर्को उयसमा गयो भन्ने जुन चाहिँ उहाँहरूले प्रेस, यसको म पूर्ण रूपले खण्डन गर्दछु। त्यो जानकारी उहाँहरूले रिजाइन गर्नुहुन्थ्यो भने चाहिँ उहाँहरूले त्यो सबभन्दा पहिला यो डल्लै हाम्रो तक्दाह कमानको डल्लै श्रमिकहरूलाई यसको जानकारी हुनुपर्थ्यो। र अहिले आएर उहाँहरूले यो बिचमा उयस भयो, यसको भोलि के यस्तो प्रकार केही प्रतिक्रियाहरू भयो अथवा केही नराम्रो यसको उयसहरू भयो भने यसको उहाँहरूले यसको उत्तरदायित्व पनि लिन सक्नु पर्यो।
र हिजोको दिनमा जुन प्रकारले तक्दाह ग्लेनव'र्न समष्टि अधीनस्थ युवा एकाइका अध्यक्ष दाई राकेश रामु दामुज्यू, उसरी नै युवा मोर्चाका महासचिव दाई विकास गुरुङज्यू र उहाँका केही सहयोगीहरूले गोर्खा जनमुक्ति मोर्चा तक्दाह ग्लेनव'र्न समष्टि युवा एकाइको जुन चाहिँ एउटा उहाँले पदभार लिनुभएको थियो सभापति अनि सचिवको, त्यस पदभारद्वारा उहाँहरूले सामूहिक राजीनामा गरेको जान्नमा र सुन्नमा पत्र पत्रिकाको माध्यमद्वारा र प्रेस सञ्चार माध्यमको पक्षबाट जान्नमा र सुन्नमा आयौँ। र गणतन्त्रमा कुनै पनि राजनीतिक पार्टी र कुनै पनि राजनीतिक झन्डाबाट राजीनामा गर्न पनि सकिन्छ र कुनै पनि राजनीतिक झन्डालाई समाउनु चाहिँ यसमा हाम्रो भन्नु केही छैन। र एउटा कुरो के रह्यो भने त्यहाँनिर दिएको प्रेस अन्तरमा त एउटा कुरो रह्यो कि युवा मोर्चा तक्दाह ग्लेनव'र्न समष्टि विघटन गरियो भन्ने कुरोमा। र यस कुरोमा म तपाईँहरूलाई यस च्यानल मार्फत के भन्न चाहन्छु भने तक्दाह ग्लेनव'र्न समष्टि युवा मोर्चा जुन प्रकारदेखि जो पहिलादेखि जुन चाहिँ एउटा कङ्क्रिट होलबट्टि थियो भने आजसम्म पनि तक्दाह ग्लेनव'र्न समष्टिका सम्पूर्ण कार्यकारिणी सदस्य लगायत युवा मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, विनय तामाङ गुटमा पनि अहिलेसम्म पनि छन् भन्ने पनि आज यस च्यानल मार्फत म तपाईँहरूलाई स्पष्ट रूपमा बताउन चाहन्छु। सिवाय हाम्रा अहिलेसम्मको हिजोसम्मको जो अध्यक्ष राकेश रामुदामुज्यू र महासचिव विकास गुरुङज्यू सिवाय सम्पूर्ण युवा मोर्चाका सम्पूर्ण टिमै आज हामी समक्ष छ भने पनि म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र अर्को कुरो, जुन प्रकारले यहाँनिर तक्दाह ग्लेनबोर्न समष्टिमा विनय तामाङज्यू र अनित थापाज्यूको सुशासन अनुरूप जुन प्रकारको शान्ति श्रृङ्खला कायम थियो भने र हामी सदैव यो शान्ति श्रृङ्खला र विकासको जुन गति द्रुत गति छ यसलाई हामीले आत्मसात गरेर अगाडि बढिरहेका थियौँ र भोलिको दिनमा कुनै पनि घटना यस्तो अशान्तिमय वातावरण बनाउने घटना नघटियोस्। जुन प्रकारले पहाडमा शान्ति छ, तक्दाह ग्लेनबोर्न समष्टिमा शान्ति श्रृङ्खला छ र विकासको द्रुत गति पनि यहाँनिर फुटिरहेछ भने पनि यसलाई पनि सम्पूर्ण महानुभावहरूले कृपया जुन चाहिँ अहिले अनावश्यक हो हल्लाहरू फैलिरहेको छ कि आज युवा मोर्चाको सम्पूर्ण टिम नै आज राजीनामा गरियो अरे तक्दाह ग्लेनबोर्न समष्टि गरी, र यस अनावश्यक र मनगढन्ते खबरलाई कृपया तपाईँहरूले नपताइदिने पनि म युवा मोर्चाको तर्फबाट तपाईँलाई अवगत गर्न चाहन्छु। र भोलिको दिनमा युवा मोर्चा तक्दाह ग्लेनबोर्न समष्टिले चाँडोभन्दा चाँडो एउटा बृहत सभा गरेर जो अन्य भुल भ्रान्तिमा जानुहुने युवाहरू छ उहाँहरूलाई पनि हामी एकदमै यस युवा मोर्चा तक्दाह ग्लेनबोर्न समष्टिको टोलीमा हामी उहाँहरूलाई पनि स्वागत गराउँछौँ। सायद उहाँले भुल बुझेर त्यस सामूहिक राजीनामा गर्नु पनि भयो होला र त्यसमा अरू झन्डाहरू समात्नु भएर र कृपया जसले बुझ्नु भएछ छैन हामी युवा मोर्चा तक्दाह ग्लेनबोर्न समष्टिबाट उहाँहरूलाई भोलिको दिनमा तपाईँले पनि कृपया आफ्नो भुल सुधारेर आइदिएको खण्डमा हामी युवा मोर्चा तपाईँलाई न्यानो स्वागत गर्नको लागि जहिले पनि तत्पर छौँ भएको पनि हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ। धन्यवाद।
सभा गर्नको मूल उद्देश्य कि हाम्रा समष्टिका युवा मोर्चाका प्रेसिडेन्ट सेक्रेटरीले विशेष गरेर एउटा इस्तीफा दिएको विषय हिजो मात्र इस्तीफा दिएको थियो र त्यही विषय लिएर आज यहाँ सभा गरियो। अनि त्यस्तै प्रकारले तक्दाह युनिट डिटिपिएलयुका प्रेसिडेन्ट सेक्रेटरीले पनि यहाँ इस्तीफा दिएका थिए र उहाँहरूको एउटा व्यक्तिगत कतिपय गुनासोहरू लिएर गरेका थिए। तर पछिबाट कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो गोजमुमो विनय खेमा पार्टी छोडेर अन्य पार्टी विमल खेमामा उहाँहरूले हिजो मात्र जोइन गरेको हुनाले गर्दाखेरि आज विशेष गरेर यो सभा गरेर सभामा उपस्थित सम्पूर्ण सदस्यहरूको के भन्छ ओपिनियन लिएर तक्दाह ग्लेनबोर्न समष्टि युवा मोर्चाका वर्किङ प्रेसिडेन्ट श्री मणि राईलाई राकेश के भन्छ राकेश रामुदामुको बदलीमा उहाँलाई आजको सभाले मनोनित गर्यो कि उहाँ चाहिँ फुल फ्लेजेड एउटा प्रेसिडेन्टको रूपमा। यसरी नै तक्दाह ग्लेनबोर्न समष्टि युवा मोर्चाका सेक्रेटरी विकास गुरुङ जो थिए है, उहाँले पनि रिजाइन गरेको हुनाले गर्दाखेरि चाहिँ उहाँको बदलीमा सुशोभित गुरुङलाई फुल फ्लेजेड सेक्रेटरीको रूपमा मनोनित गरिएको छ। त्यस्तै प्रकारले तक्दाह डिटिपिएलयु युनिटका प्रेसिडेन्ट वीरमणि राईले पनि रिजाइन गरेको हुनाले गर्दाखेरि उहाँको बदलीमा विशेष गरेर अहिलेको लागि चाहिँ एउटा संयोजकको रूपमा भाइ अथवा प्रतिम सरलाई चाहिँ एउटा संयोजकको रूपमा मनोनित गरेको छ।
भिडियोमा के क्लिप छ भन्दाखेरि चाहिँ तक्दाह ग्लेन समष्टि नै विघटन भएको छ भनेर हिजोको जुन एउटा भिडियोमा पनि आएको छ अघि, र त्यसको के तपाईँ त्यसमा के प्रतिक्रिया दिनुहुन्छ?
तक्दाह ग्लेनबोर्न समष्टि विघटन हुने भन्ने चाहिँ एउटा प्रश्न चाहिँ अलिकति अप्ठ्यारो कुरो हो। किनभनेदेखि उहाँहरू युवा मोर्चाले तक्दाह ग्लेनबोर्न समष्टिलाई चाहिँ डिजल्भ गर्नु कुनै हालतले पनि सक्दैन। उहाँहरूको भनाइ चाहिँ सायद त्यो हुनसक्छ कि हाम्रो चाहिँ युवा मोर्चा कमिटी चाहिँ डिजल्भ भयो भनेर भन्नुहुन्छ। तर हाम्रो यहाँ यो भाइहरू यहाँ जति पनि यहाँ उपस्थित हुनुहुन्छ, युवा मोर्चाको सम्पूर्ण भाइहरू यहाँ आजको यो सभामा उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पनि आजको यो सभामा नै भनिसक्नु भएको छ कि हाम्रो कमिटी यथावत छ, डिजल्भ भएको छैन, उहाँहरूले दुईजनाले खालि रिजाइन गरेको हो भन्ने चाहिँ उहाँहरूको स्पष्ट उहाँहरूले आजको सभामा राख्नुभयो।
Please subscribe the channel and press the bell icon